हालसम्मका अर्थमन्त्रीले पृष्ठभूमि र बजेटका उद्देश्य तथा प्राथमिकताबाट बजेट वक्तव्य प्रस्तुति आरम्भ गर्ने गरेकोमा अर्थमन्त्री डाक्टर वाग्लेले जेनजी आन्दोलन र निर्वाचनलाई विपुल जनादेशको संज्ञा दिँदै कर व्यवस्थाको सुधारबाट आरम्भ गर्नुभएको छ। चालु आर्थिक वर्षको बजेटमा करका दरमा व्यापक पुनरावलोकन गरिएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले अर्थतन्त्रको स्वरूप फेर्ने र पत्यारिलो नीतिगत प्रबन्धको घोषणा गर्नुभएको छ। अन्तशुल्क र अनावश्यक 31 संरचना खारेज गरिएको छ। पूर्वाधार क्षेत्रमा फड्को मार्न सनसेट कानून ल्याउने, केही नेपाल ऐन मार्फत असान्दर्भिक कानून खारेज गरिने भएको छ। विकास र वातावरणबीच सामञ्जस्य गर्ने प्रस्ताव गरिएको बजेटमा एआई फ्याक्ट्री, मातृभूमि कोष, रुग्ण उद्योगलाई निजी सरकारी साझेदारी, सूचना प्रविधिको विस्तारमा अर्जुन दृष्टि, नेपाललाई टेक हब जस्ता नयाँ कार्यक्रम राखिएका छन्। काठमाडौँको शिवचाटारमा एआई कम्प्युट क्षेत्र स्थापना, काठमाडौँ उपत्यकाको विकासका लागि भिजन 2040, कालीगण्डकीमा शालिग्राम पथ निर्माण, नेपाली उडानमा युरोपेली आयोगको कालो सूची हटाउन पहल, कृषि क्षेत्रको पुनरुत्थान, कृषिमा 40% प्रोत्साहन अनुदान नमुना कार्यक्रम ल्याउने, किसान केन्द्रित प्रणाली सुरु गर्ने अर्थमन्त्रीको घोषणा रहेको छ। यसैगरी कच्चा काठ बिक्री गर्ने मोतीपुर र मयूरपुर औद्योगिक क्षेत्र निजी क्षेत्रबाट सञ्चालन गर्ने, पाँचखाल विशेष आर्थिक क्षेत्रमा महिला उद्यमीलाई कर्जा छुट दिने, विशेष आर्थिक प्रशासन केन्द्र, विज्ञान प्रविधिमा पुँजीगत खर्चको 1% बजेट र राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी स्थापनाको प्रस्ताव गरिएको छ। सामाजिक सुरक्षा भत्तामा सक्नेले छोडौं नसक्नेलाई जोडौं नारा बजेटमा समावेश गरिएको छ भने धुलो र खाल्डो मुक्त काठमाडौँको घोषणा गरिएको छ। बजेटले काठमाडौँ तराई द्रुतमार्ग निर्माणलाई प्राथमिकता दिएको छ भने वैदेशिक र गैर आवासीय लगानीका लागि थप प्रोत्साहन गरिएको छ। बजेटमा अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई आजीवन निशुल्क स्वास्थ्य उपचार प्रस्ताव गरिएको छ। सम्पूर्ण शैक्षिक संस्थामा सफा शौचालय अभियान सञ्चालन गर्ने भनिएको छ। मध्य प्रदेशमा मृगौला उपचार तथा ट्रमा सेन्टर स्थापना सुरु गर्ने र निशुल्क वितरण गरिने 25 प्रकारका औषधि नेपाल औषधि लिमिटेड मार्फत उत्पादन गर्ने घोषणा गरिएको छ। बजेटमा एक नागरिक एक डिजिटल प्रोफाइल, दलित केन्द्रित लगानी बढाउने, दलित बालबालिकाका लागि बाल पोषण भत्ता दोब्बर बनाउने, विभेद अन्त्यका लागि राष्ट्रिय अभियान सञ्चालन गरिने भनिएको छ। जेनजी आन्दोलनका घाइतेको निशुल्क उपचार, आवश्यकता अनुसार मासिक भत्ता र उद्यमशीलता कार्यक्रम बजेटमा समावेश गरिएको छ। रासायनिक मल खरिदको रकम वृद्धि गरी आपूर्ति व्यवस्थापन सहज गर्ने र मध्य मधेसमा चतुर्भुज विकास कार्यक्रम, भूमिहीन सुकुम्बासीको व्यवस्थापन आगामी आर्थिक वर्षभित्रै गरिने कार्यक्रम बजेटमा समावेश गरिएको छ। सुदूरपश्चिमका उच्च पहाडी क्षेत्रमा डाँफे रुट मुलुकभरका नयाँ हिमालको नामकरण गरी आरोहणका लागि बजारीकरण गर्ने, सिप सिकेर मात्र वैदेशिक रोजगारीमा पठाउने, खानी सम्बन्धी अनुमति पुनरावलोकन, सौम्य शक्ति विस्तार र डायस्पोरालाई आर्थिक वृद्धिका लागि परिचालन गर्ने, समस्याग्रस्त सहकारीको बचत फिर्तालाई निरन्तरता र स्वार्थको द्वन्द्व सम्बन्धी कानून बनाउने घोषणा बजेटमा गरिएको छ। सरकारी कार्यालयमा डिजिटल टाइम कार्ड लागू गर्ने, संवैधानिक निकायको क्षमता विकास र राष्ट्रसेवक कर्मचारीको विद्यमान तलबमानमा महँगी भत्ता समेत गरी 21% सम्म वृद्धिको घोषणा गरिएको छ।